Hello guys, welcome to my new vlog भन्न चाहन्छु हैन। आज चाहिँ शनिबारको दिन अनि म धेरै जस्तो बिदाको दिन मात्र भ्लग बनाउँछु नि त, त्यही भएर आज चाहिँ भ्लग बनाउनु लागि हैन। यस्तै छ जिन्दगी। यहाँ छ मेरो फ्यामिलीहरू, यहाँ एकदम अच्छा अच्छा 8वटा फ्यामिली छ घरमा। हेर्नुहोस् प्रत्यक्ष रूपमा, वाह। यहाँ चाहिँ मेरो घर। ल साथीहरू, म चाहिँ अब गाई चराउनु जाँदैछु होइन। त्यो भएर बाबाले गाई चराउनु जाने भएर गाई चराउनु जानु लागेको होइन। यो पारामा यहाँ छ, यो चाहिँ बाछा जन्मेको 2 महिना भइसक्यो। अनि सन्चै हुनुहुन्छ तपाईँहरू? केटाहरू आउँछु भन्थ्यो तर आएको छैन। यस्तो दामी छ क्या। त्यही हो साथीहरू, गाउँ आज चाहिँ शनिबार हो, त्यही भएर आज चट्टपारामा हिँडेको म। यस्तो यस्तो अच्छा छ साथीहरू। म चाहिँ यहाँसम्म आइपुगिसकेँ चट्टपारामा। यस्तो आजको दिन चाहिँ लास्टै गर्मी छ क्या, मरिसक्नु छ, त्यही माथि हुडी लगाएको छु मैले त। गर्मी भएर केही छैन साथीहरू। यस्तो दामी छ हेर्नु, दामी छ भ्यू चाहिँ, तर गर्मीले मारिसक्यो, किराहरू डेन्जर गरेर छ क्या। सुन्दा नि कस्तो मजा आउँछ यो सुन्दा चाहिँ। यो साथीहरू, गाई चाहिँ मैले बिहानै लगाएको हो, तर थाहै थिएन क्या गाई चराउनु जा भन्नेछ भनेर। पछि बहिनीहरूले पो गाई चराउनु जा भनेछ बाबाले भन्दो रहेछ। अनि त्यसपछि हिँडेको चट्ट पारामा। ल म माथि पुगेँ। साथीहरू, यस्तो दामी फुल रहेछ है। मैले चाहिँ टिपिहालेँ होइन, यस्तो हुँदो रहेछ, यस्तो दामी छ भ्यू। यो चाहिँ हाम्रो घट्टा हो। केही के अरे पिठोहरू पिन्नु छ भने चाहिँ हाम्रो घट्टामा आउनु होला। कस्तो हाम्रो घट्टामा आउनु होला गाइस, त्यति भन्न चाहन्छु होइन। यस्तो दामी छ क्या। ऊ माथि एउटा चिरुढुङ्गा भन्ने ठाउँ छ, त्यो सबभन्दा ठुलो ढुङ्गा होला सायद। यस्तो दामी छ भाइ। लुगा च्यादेर केही छैन साथीहरू, हेर लुगा च्यादिसक्यो। यहाँ मान्छे गरिब छ, नयाँ लुगा किन्नै पाएको छैन, के गर्नु। ओए मासाला क्यामेरा पनि पऱ्यो क्या हो। ल साथीहरू, एकछिनमा भेट्छु म। साथीहरू, यस्तो जङ्गलको बाटो हुँदै आइरहेको छु होइन म। अस्ति कपाल काट्नु गएको थिएँ, कपालै यस्तो भयो, के भन्नु। यता काफलको रुख थियो, काफल टिप्नु जान्छु म, काफल टिप्न जाँदैछु म। साथीहरू यस्तो छ, काफल त फलेको रहेछ तर रातै भएर हुन्छ क्या। छ्या, काफल त फलेको रहेछ, तर काफलै रातो चाहिँ भएर रहेछ क्या, फाइदा भएन नि। ल साथीहरू, म चाहिँ आइपुगिसकेँ होइन। यी काफल यस्तो भएर रहेछ, त्यस्तो राम्रो पाएर हेर्नुहोस् क्या, कसरी होल्ड गर्ने। ल त्यस्तो राम्ररी पाकेको रहेछ, सबै एकैचोटि खाइदिन्छ। अमिलो, एकदम अमिलो यो त्यो होइन। म चाहिँ यहाँ गाई चराउन आइसकेँ। त्यहाँ छ मेरो गाई चाहिँ, एउटा मात्रै हो, एउटा मात्रै हो मेरो गाई चाहिँ होइन। यस्तो दामी छ क्या, त्यो पाहाडतिरको चाहिँ झिँगा न, यतातिरको झिँगा, यताको बाटो कसरी एकदम दामी छ है भ्यू। ल साथीहरू, म चाहिँ होइन ऊ पारी जाँदैछु, ऊ पारी होइन। त्यहाँ चाहिँ एउटा आफ्नै पर्ने एउटा आनी भन्ने मान्छे रहेको छ। यो चाहिँ मेरो जत्रो छ, तर सानो लाग्यो भने चाहिँ आनी पर्छ, आनी। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् त्यो व्यक्तिलाई, हेर्नुहोस् कसरी मोबाइल खेलिरहेको छ, हेर्नुहोस् त्यहाँ। यो साथीहरू, म चाहिँ अल्छी लाग्यो, म त्यहाँ पुग्छु। साथीहरू, म चाहिँ यता छु होइन, ड्यान्स ठाउँमा, एकदम दामी ठाउँ छ यो चाहिँ। यहाँ चाहिँ बस्नु पनि मिल्छ क्या यो रुखमा। हामी अलिक सानो हुँदा त कसरी खेल्थ्यौँ, हामीलाई यस्तो डेन्जर छ क्या। ओहो आता ओए मासले लड्यो लड्यो, ला यार लुगा च्यात्नु, यस्तो छ क्या ठाउँ चाहिँ। अथा घोच्यो यार, यस्तो छ ठाउँ, च्यारे क्या लुगा छैन रहेछ। यस्तो दामी छ यो ठाउँमा बस्नु पनि मिल्थ्यो, यस्तो बिगारेर रहेछ छ्या। अथा यस्तो दामी छ, हेर्नुहोस्। म चाहिँ यो रुखमा छु होइन साथीहरू, यस्तो दामी देखिरहेको छ क्या। तर खेल्ने बच्चाहरूले यो चोटि के हो नै बिगार्दैछ क्या। यस्तो के गरे यो बच्चाहरूले, यस्तो नगर्ने भयो नि। कस्तो मजाले बस्ने ठाउँ थियो यार यहाँ। ए यहाँ रहेछ नि, ऊ त्यहाँ पनि थियो नि एउटा ठाउँ, तर यो रोड बनाएदेखि त्यहाँ बिग्रेको छ, बिग्रेको होइन त्यो रुख नै लगाएछु। म चाहिँ अब यता आइपुगेको छु होइन। अल्छी गाईले हिँडाएको छ मलाई, अब एक राउन्ड हानेको मलाई चाहिँ। यो चाहिँ हाम्रो माने हो क्या, यो चाहिँ हाम्रो बाजेको आमा, बाजेको आमा कि बोजूको आमा बुवाले बनाएको होइन। एकदम दामी छ क्या, यस्तो दामी छ है। ल यो चाहिँ दसैँको बेलातिर पूजा गर्छ है, यस्तो दामी रहेको छ है। यहाँ यो दुइटा छ नि, यहाँ दुइटा, यो चाहिँ हाम्रो बाजे बोजू भन्दा पनि बाजे बोजू क्या, अब हजुरआमा के भन्छ हो त्यो तिनीहरूले उनीहरूले बनाउनु भएको होइन। एकदम राम्रो छ क्या। त्यही हो, यो चाहिँ अब यो बनेको धेरै भइसक्यो, बनेको धेरै भइसक्यो होइन। अनि यति हो साथीहरू, गाह्रो छ गाह्रो, त्यो दामी भ्यू आएछ साथीहरू। आज चाहिँ पुरै दिन गाई हेरेरै जाने भयो है। हेर्नु यस्तो दामी देखिरहेको छ। अनि यता चाहिँ फोक्टे भन्ने गाउँ छ है।
वा यार, त्यहाँ बुलेट नै रहेछ साला। बुलेट किन्ने सपना छ मेरो होइन, पछि किन्नु सक्छु सक्दिनँ भन्ने हो। अनि अब भ्लग चाहिँ धेरै बनाउँदिनँ मैले होइन, शनिबार शनिबार बिदा भएको बेलातिर मात्र आउँछ भ्लग चाहिँ। किन आएन भनेर चाहिँ टेन्सन नलिनु होला, किनकि टाइमै हुँदैन भ्लग बनाउनलाई। बिदाको बेला मात्र टाइम हुन्छ, कहिलेकाहीँ त्यही बिदा बेला पनि टाइम हुँदैन, त्यसैले पर्खिनु होला साथीहरू। मेरो गाई चाहिँ त्यहाँ बसिरहेको छ होइन। अनि अब म चाहिँ यतिकै हो, एकछिन हेर्छु। हेलो गाइस, पानी परिरहेको छ, अब म मस्त भिजिरहेको छु होइन, एकदम भिजिरहेको छु गाइस। अब के गर्नु, यस्तै छ जिन्दगी भन्न चाहन्छु। भिजिसक्यो गाइस म चाहिँ होइन, यस्तो दामी क्या पानी परेर यस्तो दामी भइरहेको छ। अब पानी पहिलोचोटि भिज्यो अब म गाउँ आएकोदेखि दामी तरिकाले भिज्यो होइन। ओ गाई कहाँ गयो मुला? ल म चाहिँ गाई चराउँदै अब घर त घर जाने भनेको अब भिजेरै गइन्छ म। ल गाई छिटै भेटौँला। ल साथीहरू, आज चाहिँ भ्लग यति नै हुन्छ होइन।